पुगिसक्यौँ दिदी।
हामीले चाहिँ पानी पनि लिएर आएको छौँ। यो अब च्याउ खाएर जानुपर्छ, साह्रो भएन, सकिएन। यस्तोमा हिँड्दाखेरि गाह्रो हुन्छ क्या, भोक लाग्छ।
पर
कस्तो राम्रो देखेको अहिले चाहिँ भ्यू। हेलो एभ्रिवान, नमस्ते सेवा, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ आफ्टर लङ टाइमपछि मैले फेरि भिडियो बनाउँदैछु। अनि आज चाहिँ के भिडियो बनाउनु भन्दै थिएँ। अनि सो म वाकमा जान लागेको अब इभिनिङमा। अनि सो त्यही हो, त्यही भिडियो बनाउँदैछु। कस्तो हुन्छ के हुन्छ देख्नु होला, हेर्नु होला। कता जान्छु, कोसँग जान्छु, म तपाईँहरूलाई देखाउने छु। Let's see. So guys, म चाहिँ फाइनली रेडी भइसकेँ। यो मेरो गेटअप सक्छौ। फाइनली गाइज, म र निकिता चाहिँ हिँड्दैछौँ। उसले मलाई साथी लगाउँदैछ। मेरो साथीहरू सबै बिजी, त्यही भएर म अस्तिदेखि जान खोज्दै थिएँ। अब कहाँसम्म हुन्छ त्यसम्म हिँडेर आउने होइन।
हजुर।
यो चाहिँ इभिनिङ अस्तिदेखि जान्छु भन्दै थियो, अनि उसको टेस्ट भएर ऊ चाहिँ जान पाएको थिएन। अनि मैले चाहिँ खट्टु लगाएको थिएँ यहाँनिर, अप्ठ्यारो भएर, अप्ठ्यारो भन्नाले खट्टु लगाएको थिएँ। अनि त्यसपछि जुत्ताको सक्स भेट्टाइनँ क्या, कता कता सुकाएर कता कता झर्छ, कता कता पुग्छ। अनि अहिले चाहिँ ठ्याक्कै 4:17 भइसक्यो। अब चिन्ने डाँडा पुग्छौँ कि पुग्दैनौँ है त। कति बजे? 4:17देखि हिँड्दैछौँ यहाँदेखि चाहिँ ठ्याक्कै। स्टेडियम चाहिँ यो फुटबल ग्राउन्ड, यो भित्र चाहिँ फुटबल ग्राउन्ड छ। यहाँदेखि छिर्नुपर्ने। यो चाहिँ के म पनि कहिले बाइक यस्तै मेरो बाइकमा चढ्ने कि नचढ्ने मैले किनेपछि?
किन्नु
किनेपछि
चढ्ने।
डराउँछन् नि त, मैले कुराए पनि अरे क्या। किनेपछि तिमीलाई चढाउँछु। धरानमा चाहिँ चोक चोकमा लाउरेहरू छन् है यस्तो सेन्टरको। के साह्रो जबरजस्ती गरेको? कुन ठाउँ भने अरे तिमीले?
ओसो।
यो ओसो?
ओसो जस्तो छ त।
यो बाटो देखेर ओसो जस्तो लागेको होला तिमीलाई, तर यो ओसो होइन, यो 13 नम्बर जाने पुल हो। पुल जाने, 13 नम्बरको पुल जाने बाटो के देखेन? पुरै जिद्दी गर्दैछ त अनि ओसो कि ओसो भनेर। बाटो त्यस्तै छ नि त नि यो फेरि।
ओसो जस्तो
अनि पारी पनि त्यस्तै त्यस्तै छ यो बाटो पनि। अब हेर न, तल पुगेपछि पुल पुग्छौँ क्या हामी।
झुलुङ्गे।
माथि ओसोतिर चाहिँ पानी पर्दैछ जस्तो छ। पानी पऱ्यो भने त अलिअलि रमाइलो त रमाइलो हुन्छ। भरे त टेम्पोमा जानुपर्छ हौ, हिँड्न सकिँदैन जस्तो छ फर्किने बेला चाहिँ। तर ओसो पुगेको भए, ओसो अरे चिन्ने डाँडा। ओसो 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 भन्दो रहेछ यसले। ओसो भनेपछि तिमीले ओसो भनेर मैले ओसो भने।
बल्ल बल्ल थाहा त मैले बल्ल बल्ल झुलुङ्गे पुल।
तर एक्लै हिँड्नु चाहिँ हिम्मत चाहिँदो रहेछ। एक्लै हिँड्न नसकेर यसलाई लिएर आएँ म आज। मेरो साथीहरूलाई कतिचोटि भनेको थिएँ क्या, चिन्ने जाउँ चिन्ने जाउँ, बिजीको बिजी तिनीहरू। अनि त्यही भएर फाइनल्ली आज उसँग आएँ, निकितेसँग। फाइनल्ली हामीहरू चाहिँ 13 नम्बरको पुल आइपुग्यौँ।
मेरो आन्टीहरू यहाँ तलबाट।
यहाँनिर पानी पनि पर्न थाल्यो। यता यस्तो छ। यसले ओसो भन्दै थियो, ओसो रहेछ यो। के रहेछ, कुन ठाउँ रहेछ? चिन्ने जाने बाटो भन्नु खोजेको।
ए अँ।
13 नम्बरको पुल। अँ, मलाई त यहाँ भाग्नु मन लाग्छ, डर लाग्दैन?
तर अलिकति डर लाग्दैछ।
यस्तो छ पुल, कस्तो राम्रो शान्त शीतल पनि। म यही हेर्नको लागि हिँड्न खोज्छु, एक्लै भएर म सक्दिनँ। सो फाइनली आज निकितासँग भए पनि आइपुगेँ। यता बच्चाहरू पानीमा खेल्दै रहेछ। माथिल्लो पुल चाहिँ यो हो, यो गाडी जाने बाटो चाहिँ यो हो। चिन्ने जाँदाखेरि हामी चाहिँ यताबाट सर्टकट जानुपर्ने हुन्छ।
कस्तो छ मलाई त यो
सर्टकट जानुपर्ने हुन्छ। सो गाइस, अब एकछिन यहाँ बिसाएर अहिले त्यसपछि उकालो जानु। बिसाउने कि जाने?
हँ?
बिसाउने कि जाने?
तपाईँ के गर्नु?
थाकेको छौ कि छैनौ त?
खासै त।
एकछिन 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 एउटा ल। हामीले चाहिँ पानी पनि लिएर आएको छौँ।
पानी पिएर एकछिन माथि जान्छौँ, अनि माथि धेरै माथि त पुग्न सक्दैनौँ होला हामी, अनि त्यसरी फर्किन्छौँ किनभने आज ढिलो पनि भइसकेको छ। त्यही पनि अलिकति उकालो जान्छौँ अनि त्यसपछि फर्किन्छौँ हामीहरू चाहिँ। अनि टिकटक बनाउने बहानामा कपाल पनि फुकालिहाल्यो, फेरि बाँधेर हिँड्नुपर्ने हुन्छ। हौ।
हुन्छ।
तर आज यहाँको मौसम चाहिँ यति राम्रो छ कि ओ my God, यस्तो छ, यस्तो छ। अब त कपाल कोरेर अब चाहिँ हामीहरू फेरि उकालो एकछिन लाग्छौँ चिन्डेतिर, पुग्दैनौँ भने फर्किन्छौँ हामीहरू। पानी पर्नु पनि उठिसक्यो। सो इधर निकिते और मैं हूँ। अब हम चलते हैं चिन्डे डाँडातिर। हामी कता जाँदैछौँ अरे?
चिन्डे डाँडा।
कतिको यो इन्ट्रेस्टेड छौ आज हिँड्दाखेरि, कतिको रमाइलो लाग्दैछ, कस्तो फिल भइरहेछ?
धेरै रमाइलो, राम्रो फिल भइरहेछ।
कस्तो अरे भने यो निकिता पनि हिँड्नु मन लाग्छ अरे, कोही साथी पाउँदैन अरे। मलाई पनि हिँड्न मन लाग्छ, कोही साथी हुँदैन। अनि एक्लै पनि हिँड्थेँ कि म, तर अक्वर्ड लाग्छ। अनि यसरी भ्लग बनाउनु पनि ऊ हुन्छ। मलाई एउटा बच्चा साथी भए पनि हुन्छ, एउटा साथी भएपछि मलाई बोल्न अप्ठ्यारो लाग्दैन, ढुक्क हुन्छ। त्यही हो। अब हामीहरू चाहिँ जाँदैछौँ उकालो चिन्डे।
चिन्डे डाँडा।
तपाईँहरू पनि एक्लै हुनुहुन्छ भने एक्लै भए पनि हिँड्नु होला, यस्तै फ्रेस हुनको लागि। त्यही हो। माथिदेखि होइन उकालो लाग्नुपर्छ, यता चाहिँ तेर्सो। सक्छौ?
सक्छु।
सक्छु भनेर आइपुग्यो त यो। म पनि गलिरहेको छु, तर हिँड्नु चाहिँ रमाइलो हुँदैछ। निकिताले कस्तो राम्रो राम्रो गफ गर्दैछ अनि रमाइलो हुँदैछ नि। अनि यता हरियाली पनि छ, राम्रो पनि, घाम पनि लागेको छैन, ढुक्कले गइन्छ। अब खोला छ एउटा यस्तो झर्ना जस्तै रहेछ। अहिले चाहिँ हामीहरू माथि पुगिसक्यौँ, अब उकालो बाटो बाँकी छ, त्यसपछि पुग्न पनि लगभग लगभग पुग्न पनि सक्छौँ है हामी चिन्डे आज। सक्दैनौँ कि भन्दा भन्दै पुग्छौँ कि होइन। ओह्रालोमा त सरर भइहाल्छ, उकालोमा चाहिँ गाह्रो। उकालो सक्यौँ भने ओह्रालो जति पनि सक्छौँ। यहाँ पर चाहिँ पौडी खेल्ने ठाउँ पनि रहेछ, पौडी खेल्दैछन् मान्छेहरू चाहिँ। अब हामीहरू यता जाँदा जाँदा कता जानुपर्छ बाटो? यहाँदेखि माथि? ओके, ए रोडमा जाने अरे, सर्टकट जाने अरे, सर्टकट बाटो जानुपर्ने हुन्छ। सर्टकट बाटो चाहिँ यस्तो छ, फेरि पानी पानी। यो त खोला छ भनेर मलाई थाहै थिएन। यो माथितिर पानी परेर यता हौ, यता यता पो त नि, कहाँ उता गएको त? अब यस्तो उकालो जानुपर्ने हुन्छ गाइस, गाह्रो छ, तर चिन्डे पुग्न मन छ, के गर्नु। आज चिन्डे नपुगे पनि तलसम्म चाहिँ पुग्छौँ, तल्लो डाँडासम्म चाहिँ होइन नि कि? के छ विचार, पुग्छौँ होला?
पुग्छु होला।
रुममा भएको भए अहिले म सुतेर बस्थेँ, तर हिँडेर चाहिँ धन्न यहाँ माथितिर हरियाली पनि देख्न पाएँ, गाह्रो पनि भयो, स्वास्थ्यको लागि पनि राम्रो भयो। सोसो पनि भएन त, स्या स्या सास फुलेर मर्न आँटेन। अब भ्लग बनाउन सकिनँ, माथि पुगेर मात्र बनाउँछु म। उकालो बाटो छ नि त नि यता। तिमीले अघिदेखि टेक्ने लौरा खोजेको होइन? टेक्ने लौरा चाहिँ अब ठ्याक्कै चिन्डे डाँडा पुगेपछि त्यहाँ झन्डा छ होइन, फरफराको त्यो लोरी हुँदैन, त्यो मात्र छ। यताको बाल्ने दाउराहरू मात्रै छ, देख्यो, झिङ्क्राहरू पनि मात्रै। ए लास्टै गाह्रो भयो यार। रोड पुग्न लागेछौँ, बाइकको आउँछु नि। रोड पुगेपछि त ढुक्क। रोड चाहिँ कसरी पुग्नु कि तलको रोड, तलको रोड को पो अब त गाह्रै भए पनि जानुपर्छ। गाइस हिँड्न गाह्रो भयो, मुटु निस्किन मात्र बाँकी। अब पानी पिउँदै, अनि मैले के के ल्याएको छु यहाँ ब्यागमा, पानी भयो, सकिँदैन होला, स्याउ बदाम ल्याएको छु। भोक लाग्छ कि भनेर मैले स्याउ पनि बोकेर आएर ल्याएको छु, टुक्रा पारेर ल्याएको छु कि निकिते।
ए।
ल्याऊ अब स्याउ खाएर जानुपर्छ, साह्रो भएन, सकिएन। धोएर ल्याएको नि फेरि, किनभने यस्तोमा हिँड्दाखेरि गाह्रो हुन्छ क्या, भोक लाग्छ। त्यही पनि उकालो हेर त, देखाउ त, यसो उकालो जानुपर्छ। हल्का एनर्जीहरू पनि चाहियो, त्यही भएर स्याउ खाएर अलिकति एनर्जी बढाएर जानुपर्ने हुन्छ। तिमी सक्दैछौ कि फर्किने कि जाने?
म सक्दैछु।
जाने नै? यस्तो सानो मान्छेले हिम्मत हारेन भने म किन हार्नु होइन, जानै पर्छ।
तपाईँ?
झ्याउ किरी कराउँदैछ जङ्गलमा, च्याउ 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 गर्दैछ। अब ढुक्कले पुगिन्छ होइन कि पुगिँदैन?
पुगिन्छ।
यतिको एनर्जी हुनु पऱ्यो नि, स्याउ खायो भने अलिकति एनर्जी बढ्छ भनेर मैले स्याउ लिएर आएको। कता हो कता हो चिन्ने त, उकालो उकालो जतिखेर पनि। यसरी चाहिँ म बोल्दै हिँड्न सक्दिनँ, माथि पुगेपछि म देखाउने छु रोड पुगेपछि।
हजुर।
तिमीले त कुम्फू पनि सिकेछौ होइन, एउटा किक देखाइदेऊ त।
अँ।
किडन्याप गर्न यो जङ्गलमा किडन्याप गर्न आयो भने कसरी चाहिँ हान्दो रहेछ खोइ, माथिदेखि देखाउ, देखाउ न किक कस्तो कस्तो सिकाउँछ कुम्फूमा, देखाउ न।
अबे। भयो। भयो, भयो। भयो। स्ल्याप किक अनि
स्ल्याप किक होइन, कसरी चाहिँ हान्छ हामीलाई किडन्याप गर्न आयो भने? जस्तै हामी अहिले जङ्गलमा छौँ, किडन्याप गर्न आयो भने, किडन्याप होइन कोही चोर आयो भने कसरी हान्छौ तिमी?
अन्त यसरी ड्याम किन हानिदिन्छु।
यस्तो हान त लु, त्यसरी यसरी गर्दा यस्तो गरिहाल्छ नि, अनि यसरी फुत्त फालिदियो भने ए पेटदेखि हान्नु आइदिएर रहेछ।
अनि तल पेटबाट ड्याममा हान, अर्को हात हुन्छ अनि हान।
ल उसले सक्छ, अब ढुक्क भयो। कुम्फू सिकेको नि त उसले, अब ढुक्क भयो, अब केहीको डर छैन।
यसरी गरेर हान्यो भने यसरी यहाँबाट रोक्ने अनि फेरि तलबाट ड्याममा हान्ने।
ए तलदेखि पनि हान्नुपर्छ। ल उसलाई चाहिँ आइडिया रहेछ, मलाई थाहा थिएन। ल अब चाहिँ रोड पुग्यौँ, माथि रोड आइपुग्यौँ। हामीभन्दा पछाडि आउने दाइहरू चाहिँ रोडदेखि आउनुभएको, अघि यहाँ अगाडि निस्किनु भयो, हामी सर्टकट बाटो आउने मान्छे पछाडि छौँ। यत्तिको एनर्जी हुनुपर्छ।
अब यहाँ माथि
रोडदेखि आएको भए हामीहरू चिन्डे डाँडाको तल्लो डाँडा चाहिँ आइपुगिसक्यौँ। अझै हिँड्नै पर्छ माथि पुग्नलाई, रोएरै पुग्नुपर्छ। माथि त पुग्न सकिँदैन नि कि त्यहाँ कि सकिन्छ होला।
यहाँ यस्तै गरेर माथि।
अब चाहिँ यहीँनिर हो नि चिन्डे। हार खाएनौँ भने चाहिँ पुग्छौँ, हार खायौँ भने चाहिँ पुग्दैनौँ है, टाढै छ। अब चाहिँ रोड आइपुग्यौँ हामीहरू यहाँ। एकछिन पानी पिएर यहाँ चाहिँ रिसोर्ट के के रहेछ यहाँनिर होइन, देखाउ न।
यहाँ पर पिङ छ।
अझै पनि हामी पुग्न त देख्न सक्नुहुन्छ गाइस, माथि डाँडा बल्ल बल्ल यहाँ आइपुग्यौँ। त्यही पनि पुग्छौँ जसरी भए पनि, पुगेनौँ भने पनि यो डाँडा चाहिँ पुगेर आउँछौँ। Let's see. चिन्डे पुग्दा पानीले पनि अघाउने रहेछ, हिँड्न झन् सकिँदैन रहेछ, पेट पनि दुखेको जस्तो भइरहेछ। ए पानी कति पिएँ पिएँ। हामी यति माथि आइपुगेर अब त्यही डाँडादेखि चाहिँ यहाँ माथि गयौँ भने पुगिहाल्छौँ। उसलाई भनेको उसले मान्यो, फर्किन खोज्छ यहाँदेखि अरे।
यता होला।
फर्किने?
होइन।
ए यति दुःख गरेर यति माथिसम्म आएर फर्क्यौँ भने त गाह्रो पो। आमामा कति हिँडेको छ नि, 4 बजे आएको मान्छे हामीहरू।
कति बज्यो?
माथितिर चाहिँ हुस्यार लाग्दैछ तर। फाइनल्ली गाइस हामीहरू चाहिँ चिन्डे डाँडा आइपुग्न लाग्यौँ। अब चाहिँ हिँड्न नसके पनि अब अलिक माथि अलिक माथि गर्दा गर्दै यहाँ आइपुग्यौँ। तपाईँहरू पनि आउनु होला चिन्डे, अहिले राम्रो भएको छ जस्तो लाग्दैछ मलाई भिडियोमा हेर्दाखेरि, त्यही भएर मलाई आउनु मन लागेको। आइपुग्यौँ भन्दा हुन्छ, पुगेर देखाउँछु। अहिले 5:30 भएको छ, 6 बजे चाहिँ पुग्छौँ होला, अनि फर्किहाल्ने है। सो बाई बाई। मेरो पेट पानी पिएर यस्तो भइसक्यो। निकिताको जोसले आज यहाँ आइपुग्यौँ चिन्डे डाँडा।
अनि लाजवती झारेर
यहाँनिर त कोदो पो रहेछ त नि, कोदो रोप्ने बेला भयो।
हेर्नु।
यहाँ फुलेर
ए
ल जति झार लदाएको हेरेर म चाहिँ जान्छु, कतिखेर आउँछु। अझै पनि उकालो जानुपर्छ, यता माथि पुग्नुपर्ने हुन्छ, कतिखेर हो, गाह्रो छ। यो रनिङ गर्छ अनि तिमी त रनिङ पनि गर्नु सक्ने रहेछ नि यहीँ अरे। अब फेरि एकचोटि उकालोमा आँखा निस्किन्छ,
अब त उठाएर
सकिँदैन त, माथि उकालो छ अझै। पुरै हुस्या छ त हो यता।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
चल्यो बतास देउराली। राम्रो धरान चाहिँ यता छ। यहाँदेखि हल्का फुल्का मात्र देखिँदो रहेछ, धेरै छैन। चिन्डे डाँडा ठ्याक्कै यही माथि हो। यहाँनिर मान्छे देख्यो नि, हो यहीँनिर।
जाम जाम छिटो छिटो।
ल जाम जाम छिटो छिटो अरे। अहिले चाहिँ जोस चल्दैछ निकिताको। फाइनल्ली हामीले नभन्दै आइपुग्यौँ नि।
आइपुग्दिनँ आइपुग्दिनँ भन्दै थियौँ, फाइनली आइपुग्यौँ।
हामीहरू बिच बाटोमै फर्किन्छौँ होला जस्तो लाग्दै थियो, अनि जति सक्छौँ त्यति जान्छौँ भनेको चिन्डे डाँडा आइपुग्यौँ। रमाइलो हुँदैछ होइन? उकालोमा झन्डै मरियो तल। अनि मैले यसरी बोल्दै भ्लग बनाउनै सक्दिनँ क्या, मान्छेहरू भयो भने चाहिँ लाज लाग्छ, लाज किन बाबा क्या।
हेर्नु त आन्टी दिदी, हेर्नु हाम्रो धरानहरू
अहिले चाहिँ धरान अलिक मजाले देख्न थालेछ यता। धरान त कता हो कता हो नि, माथिदेखि माथिदेखि सरर यता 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 अझै पनि छेकिरहेछ यहाँ, तलसम्मै छ है धरान चाहिँ।
तल छ।
ओ my God.
माथि पुगेपछि सबै देखिन्छ गाइसहरू।
अन्त
अब चाहिँ हामी चाहिँ माथि पुगेछ। अब चाहिँ हामी जान
पुगेपछि देखिन्छ होइन।
पुगेपछि देखिन्छ।
अब चाहिँ उकालो
उकालो उकालो जाँदैछौँ।
सिँढीदेखि चढेको जस्तै जानुपर्छ, सिँढी छैन यहाँनिर, पुरै उकालो छ यहाँ।
तर
म तपाईँहरूलाई देखाउँछु।
सिँढी भएको भए त मजाले चढ्थ्यो गाइसहरू।
अब चाहिँ यहाँनिर चाहिँ यस्तो छ क्या, यस्तो उकालोमा जाउँ त होइन, रनिङ पो गर्छ त यो। खतरा छ नि त नि। यसरी नै सुर्याउँदै सुर्याउँदै चिन्डे डाँडा आइपुग्यौँ हामी दुईजना। ठिकै छ, राम्रो छ, हावा चल्दैछ नि अहिले त। ओ my God. Hospital हाम्रो गोपा चाहिँ यहाँ छ।
खै
अनि यो यहाँदेखि हौ
ए पर ठुलो होइन,
के हो होइन गोपा त चाहिँ धरान देखिँदैन रहेछ, उस्यो लागिरहेछ पुरै। यता चाहिँ अब डाँडा भनेको माथि। अनि यहाँदेखि चाहिँ मलाई निकिताले के गरेर लाने अरे, तानेर लान्छ अरे। अब हेरौँ कतिसम्म तान्दो रहेछ। म चाहिँ तानेरै लग्छु भन्छ, म चाहिँ टु मच भएँ, साह्रै गलेँ। अब यहाँ ओ यो त पुरै भैँसी तानेको जस्तै भयो त। ल होस्, ल यतिको सपोर्ट गर्ने बहिनी भएपछि भइहाल्यो। यो ठाउँमा अरूसँग हाइकिङ यसरी हिँड्नलाई वाकको लागि आएको भए कसैले सपोर्ट गर्दैन। बिचरा बहिनीसँग आएँ, सपोर्ट गर्दैछ, तान्दैछ। आइपुग्यौँ पनि, ढुक्क भयो।
आइपुग्यो फाइनल।
छोरा छोरा म आउँछु। फाइनली गाइज, फाइनली आइपुग्यौँ भन्दा हुन्छ है। अब चाहिँ एक स्टेप बाँकी छ, अब यहीँ माथि त पुगिसक्यौँ। अब फर्किने कुरा गर्दै थियौँ, पुग्यौँ, फर्किनु पर्दैन। हाम्रो आर्टलाई मम्मी पछाडि नै केटाको हात हो होइन। फाइनली गाइज, हामीहरू चिन्डे डाँडा आइपुग्यौँ। यहाँनिर दुईजना मात्रै, त्यो पनि निकिता र म। मेरो साथीहरू सबै बिजी, अब बिजी भइबस्छ ल साथीहरू। म आइपुगेँ त यहाँ, होइन निकिते?
हजुर।
निकितेले साथ दिएर चिन्डे डाँडा आइपुग्यौँ त। फर्किन आँटेको थिएँ, यसले फेरि जाउँ जाउँ कि जाउँ भन्यो, आयो। यस्तो छ यता फेरि हुस्से हुस्से लागेर।
अन्त सबै चिसी भइसक्यो।
कस्तो लाग्यो त नि?
राम्रो लाग्यो।
रमाइलो भयो? यहाँ आउने यहाँ।
रमाइलो नै भयो।
हेलो गाइज, हामीहरू चाहिँ फाइनली चिन्डे डाँडा आइपुग्यौँ। हामीहरू चाहिँ बिच बाटोदेखि फर्किन्छौँ होला भनेको थियौँ, फर्किनौँ, माथि आइपुग्यौँ। खुसी लाग्यो एकदम धेरै। अब म माथि गएर के छ म तपाईँहरूलाई देखाउनेछु। अनि यता चाहिँ हरियाली थियो कि, तर अहिले चाहिँ पुरै हुस्या लागिरहेछ। दिउँसो आयो भने चाहिँ राम्रो हुन्थेछ। हुस्या लागेर धरान पनि केही देखेको छैन, त्यही पनि राम्रो छ। अब हामीहरू चाहिँ यहाँ जान्छौँ। यहाँनिर के के छ म देखाउनेछु। सुम्निमा पारुहाङ बनाउने उसमा चाहिँ के छ तपाईँहरूलाई देखाउनेछु।
ए यही पो भन्नुभयो तैँले नेपालको झन्डा।
अँ देख्यौ?
अब यही थियो
लौरा लौरी खोजेको होइन तिमीले, लट्ठी खोजेको होइन, टेक्ने लट्ठी। त्यहाँ माथि झन्डामा छ भनेको क्या, टेक्ने लट्ठी। यस्तो भइसकेछ यहाँ। ए अहिले त सम्म पारिसकेछ त नि। अस्ति त यहाँ ढुङ्गै ढुङ्गा देखिरहेको थिएँ भिडियोमा मैले, अस्ति चाहिँ यहाँ ढुङ्गै ढुङ्गा देखिरहेको थिएँ, अहिले चाहिँ यस्तो भइसकेछ, पुरै सम्म पारिसक्नु भएछ यता।
लेख्न कत्रो कुराको
धरान पनि देखिँदैन। यो चाहिँ सुम्निमा पारुहाङ बनाउन लाग्नुभएको छ यहाँनिर चाहिँ। अनि अहिले चाहिँ यहाँ बनाउनुको लागि स्टार्ट पनि गरिसक्नु भएको रहेछ, सम्म पारिसक्नु भएछ पुरै। अस्ति चाहिँ मैले भिडियोमा देखिरहेको थिएँ क्या, पुरै ढुङ्गै ढुङ्गा भएको, अहिले चाहिँ छैन रहेछ, पुरै स्टार्ट गरिसक्नु भएछ, मैले देखिरहेको थिएँ भिडियोमा। अनि त्यही हो। यता अब चाहिँ हामीहरू फर्किनुपर्छ।
अहिले म
अहिले चाहिँ फेरि यहाँनिर धरान देखिँदैछ, हुस्से यता यता जाँदैछ।
पर घन्टा गर्छ।
अब यता चाहिँ धरान सर अहिले चाहिँ क्लियर आइरहेछ, तर त्यति धेरै क्लियर चाहिँ छैन, अघिको भन्दा चाहिँ धरान पुरै देखिरहेछ होइन। यस्तो छ धरान बजार। अनि चिन्डे चाहिँ यस्तो छ मौसम, चिन्डेको चाहिँ हुस्सु लागिरहेछ यतातिर, यस्तो छ है यस्तो। अब चाहिँ हामीहरू फर्केको अवस्था। यता दाइले कराइसक्नुभयो, कल गरेर हिँडेको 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 अरे क्या, वाकिङ आएको भनेको।
म त ननिकालिदिन्छु।
तिमी त खतरा छौ नि, त्यही भएर त यहाँ आइपुग्यौँ, तिमी खतरा भएर त। अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ, फोटो खिचिसक्यौँ।
म त मर्छु होला तिन पानी।
अनि हामी चिन्डे जाँदाखेरि अहिले धरान राम्रो देखिरहेछ त नि। अब चाहिँ हामीहरू घर फर्किन्छौँ, ब्याट्री पनि सकिसक्यो। अब यतिदेखि चाहिँ भिडियो गर्दिनँ म। अनि यता देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको अहिले चाहिँ भ्यू दामी।
पर घन्टा गर्छ गाइजहरू। गाइजहरू अब त हिँड्न
निकिता यता राम्रो आउँछ क्या, यता यता।
अब त मजाले हिँड्न सकिन्छ हौ दिदी। छैन बस्नु, म यहाँदेखि बनाइदिन्छु। म मर्छु होला।
त्यहीदेखि
भयो।
Three, two, one. गाइजहरू, म चाहिँ कुद्दै कुद्दै हिँड्दैछु। घरमा चाहिँ दह्रो भातको व्यवस्था गरिरहेको। पर पुगिसक्यौँ दिदी। अब चाहिँ म जाँदैछु गाइजहरू, ल लड्दै पर्दै जाँदैछु गाइजहरू। अब चाहिँ रोकाइदिउँ।
सो गाइस, अब आजको भ्लग चाहिँ यत्तिकै हो, यति नै हो। जस्तो तसो यस्तै भयो। ओइ, त्यसरी नहिँड, लड्यो भने त मलाई त आन्टीले मार्नुहुन्छ त। सो गाइस, आजको भ्लग यति मात्रै हो। अब हामीहरू घर फर्किनु पर्ने हुन्छ, चार्ज पनि सकिसक्यो। Thank you for watching. अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। म अरू भिडियो पनि राम्रो राम्रो लिएर आउनेछु। Thank you for watching this. Bye bye.
Bye bye.